गुल्मीको एउटा यस्तो विवाह जसले सिंगो गाउँलाई नै धरधरी रुवायो। आखिर के भएको थियो उक्त विवाहमा? आउनुहोस् यो भिडियो रिपोर्टमा जानौं। लौ नानी, अहिलेसम्म बुहारी बनाएर पाले, अब छोरीको रूपमा कन्यादान दिँदैछु। तमघास 3 की 62 वर्षीय लक्ष्मी नेपालीले विधवा बुहारीलाई कन्यादान दिँदै भनिन्, अब माइतीको रूपमा मेरो घरमा आए है, म छोरीको रूपमा सधैँ स्वागत गर्नेछु तिमीलाई। लक्ष्मीले आफ्नी बुहारीलाई छोरीको रूपमा कन्यादान दिँदा विवाहमा भेला भएका जन्ती र आफन्तजन सबैले आँसु बगाएका थिए। विवाहमा सबै छोरीको जन्मिएको घरमा आमा बुबा र माइतीले कन्यादान दिन्छन्, तर गुल्मीमा सासू ससुराले आफ्नी बुहारीलाई कन्यादान दिँदै गर्दाको दृश्य हो यो। विवाह आफ्नो जेठो छोरोको मृत्यु भएपछि सदरमुकाम तमघास 3 बागमारे निवासी सासू लक्ष्मी र ससुरा ईश्वरी नेपालीले 24 वर्षीय उषा नेपालीको विवाह धुरकोट रजस्थल 1 निवासी सूर्यबहादुर नेपालीका छोरा 28 वर्षीय आशिष कुमार नेपालीसँग गरिदिएका हुन्। सासू आमाले आशिषलाई ज्वाइँको रूपमा खुट्टाको जल खाएर हिन्दू धर्म अनुसार विवाह गरिदिएका थिए। यसअघि उषाको 2063 साल असारमा तमघास 3 का प्रदीप नेपालीसँग विवाह भएको थियो। विवाह भएको 2 वर्षपछि प्रदीपको तमघासमा रहस्यमय रूपमा मृत्यु भएकाले श्रीमानको मृत्यु नभई हत्या भएको भन्दै किटानी जाहेरी दिएपछि त्यसको फैसला पर्खेर बसेकी थिइन्। सर्वोच्च अदालतसम्म पुगेका उनीहरूलाई राजनैतिक पहुँचको आधारमा मुद्दा खारेज भएपछि हत्याको कुरा त्यत्तिकै ओझेलमा पर्यो र पतिको हत्याको न्यायिक छानबिनका लागि बसेकी उषालाई उनको इमान्दारिताको कदर गर्दै विवाह गरिदिएको उनका देवर शङ्कर नेपालीले बताए। छोराको मृत्यु भएपछि पनि घरमा लगनशील भएर काम गरेकी बुहारीको मेहनत, माया र ममताका कारण आफूले छोरी जस्तै मानेर विवाह गरिदिएको सासू लक्ष्मीले बताइन्। विधवा भएको पनि 5 वर्ष भयो, एक्ली बुहारी माइतीमा जाने, न्यु खोज्ने केही गरिनन्, उनले भनिन्। छोरा भए जस्तै घरमा लगनशील भएर काम गरेकी छोरी जस्तै भएपछि सल्लाहले नै विवाह गरिदियौं। उषाको लगनशीलता र इमान्दारिताका कारण उनको विवाहको कुरा चलाइएको र विधिपूर्वक नै विवाह गरिदिएको उनका जेठाजु कृष्ण नेपालीले बताए। श्रीमानको मृत्युपछि पनि व्यवहार गर्ने उनको इमान्दारिताले गर्दा हामीलाई उनको भविष्यको बारेमा चिन्ता लाग्यो। उनले भने, उनको भविष्यको लागि केही सोच्नुपर्छ भनेर हामी घर माइती सबैको सल्लाहमा विवाह गरिदिएका हौं। सन्तान नभई विधवा भएर पनि इमान्दार बुहारीको रूपमा घरमा बसिरहेपछि सासू ससुरा, जेठाजु र देवरहरूले असल छोरी जस्तै उषालाई विवाह गरेर पठाउने सल्लाह गरे। हामीले घरबाटै विवाह गरिदिने सल्लाह गरेर उषाको माइतीमा खबर पठायौं। जेठाजु कृष्णले भने, उनको माइती पक्षबाट पनि विवाह गरिदिने सहमति भएपछि खोजी गर्ने क्रममा जिल्लाकै धुरकोट रजस्थल 1 का आशिष कुमार नेपालीसँग विवाह गरिदिने सहमति भयो। आशिष पनि केही वर्ष अघि श्रीमतीको मृत्यु भएपछि विदुर थिए। उनी अहिले रोजगारीको सिलसिलामा भारतमा रहेका छन्। जैसीथोक 5 लाकुरी रुख निवासी उषाका माइतीबाट आमा र दाजुहरू पनि विवाह समारोहमा उपस्थित थिए। बहिनी, तिम्रो पहिलो विवाहमा म थिइनँ, तर मलाई तिम्रो कन्यादान गर्न लेखेको रहेछ, उनका जेठा दाजुले बहिनीलाई टीका लगाउँदै भने। पहिलो घरमा इमान्दार भएर जसरी सासू ससुराको मन जित्यौ, अब पनि सबैलाई क्या राम्रो भन्ने बनाउनु है। भारतमा काम गर्ने दाजु विष्णु सोमबार विवाह समारोह भेटाउन आएका थिए। विधवा छोरीको भविष्य बिग्रन नदिन र सबैको सल्लाहमा विवाह गरिदिएको उषाकी आमा 65 वर्षीय राजकुमार नेपालीले बताइन्। छोराछोरी नभई विधवा भएपछि अलपत्र परेका धेरैका छोराछोरी छन्। घर माइतीले उनका समस्या नबुझेर जिन्दगीभर दुःख पाएका छन्। राजकुमारीले भनिन्, हामीले त छोरी एकपटक विधवा भए पनि अब राम्रो होला भनेर घर पक्ष र माइतीका सबै बसेर सल्लाह गरेर बिहे गरिदियौं। कसैको करकापबाट नभई सबैको समझदारीबाट यसरी नौलो तरिकाले विवाह भएकाले आफूले उषाको पहिलो घरले गरेको आशा र विश्वास अनुसार सधैँ खुसी राख्ने बेहुला आशिषले बताए। यत्रो विश्वास गरेर आफ्नो बुहारीलाई विवाह गरेर दिनुभएको छ। उनले भने, उषालाई चोट पर्ने काम गरेमा मलाई श्रीमतीको मात्र होइन, मलाई विश्वास गरेर दिने उनका पहिलो घरका सासू ससुराको पनि श्राप लाग्नेछ। उनको विवाहमा छिमेकी र गैर दलितले समेत टिकोटालो गरी दक्षिणा दिएका थिए। श्रीमानको मृत्यु पश्चात पनि एकल जीवन बिताउन परे पनि उषाले छिमेकीलाई मिलनसार भएर मन जित्न सफल भएकाले यसरी विवाहमा सहभागी भएर विदाई गरेको छिमेकी चन्दा घिमिरे बताउँछिन्। कलिलो उमेरमै विधवा बनेकी उषा सन्तान नभएर पनि श्रीमानको घरमा एकदम मिलनसार भएर बसिन्। हामीलाई पनि आफ्नै छोरी जस्तै लाग्यो र कन्यादानमा सहभागी भयौं। घिमिरेले भनिन्, उषाको व्यवहार र उनको घरको जस्तो महान कामले समाजलाई नयाँ पाठ सिकाएको छ। उषाको विवाहमा गैर दलित छिमेकीहरूले सम्पूर्ण व्यवस्थापन गरेका थिए। तपाईलाई हामीले यहाँ तस्बिरमा देखाएका उनै बेहुला बेहुली र उनै सासु हुन्, जसले आफ्नी बुहारीलाई छोरी समान मानेर आफ्नै घरबाट विदाई गरिदिइन्, अर्थात् अर्कैसँग विवाह गराइदिइन् जब आफ्नै छोराको मृत्यु भयो। उनले विधवा बुहारी हो भनेर कहिले पनि दुःख दिइनन् र दुःख दिन पनि चाहिनन्, किनकि उनको व्यवहार यति सरल र शान्त थियो। परिवारका हरेक सदस्यले उनलाई मन पराउँथे उनको व्यवहार र लगनशीलता देखेर। त्यसैले त आज सबैको मन जित्दै यसरी सबैलाई गाउँलाई नै रुवाउँदै उनी विदा भइन्। यस विवाह समारोहमा गैर दलित समेत उपस्थित थिए भनेपछि उनी कति मानिएकी थिइन् त्यो समाजमा। उनको विदाईमा उपस्थित थिए गैर दलित भनेपछि उनले समाजमा कसैलाई पनि पिरो पारेकी थिइनन्। सबैको मुखमा, ओठमा र सबैको मनमा बस्न सफल भएकी थिइन् उषा नेपाली। त्यसैले त आज आफ्नै सासूले छोरी समान मानेर उनको विवाह गरिदिइन्। कसैको सासू यस्तो हुँदैन, तपाईलाई थाहा नै होला कसको सासू हुन्छ र यस्तो जसले आफ्नै बुहारीलाई विवाह गरिदिन्छन्। परिवार पनि उनको बुझ्ने रहेछ, त्यसैले त उनले आज नयाँ जीवन पाइन्। मर्ने त मरिगए, बाँच्नेले किन दुःख पाउने भनाइ छ उनको परिवारको। त्यसैले त आज उनको विवाह सफल भयो। तपाईले यस्तो परिवारलाई के भन्नुहुन्छ? म यस्तो परिवारलाई हृदयदेखि सलाम गर्न चाहन्छु। केही नौलो गर्नु छ भने आफैबाट सुरुवात गर्नुपर्छ। तपाईले यस विषयमा आफ्नो विचार दिनुहोला। यो नेपालकै सायद पहिलो घटना होला, त्यसैले यसलाई सेयर गरेर सबैमाझ चेतना जगाउन म अनुरोध गर्दछु। र यस्तै विभिन्न खबरहरू र जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईलाई धेरै धेरै धन्यवाद तपाईको अमूल्य समय दिएर यो भिडियो हेरिदिएकोमा।